गजानन भूतगणादिसेवितं कपित्थजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। समादरणीय दर्शकवृन्दहरू, यस टरल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले यहाँहरूको सामु हाम्रो हत्केलामा बन्ने विष्णु चिन्ह-जसले यहाँलाई विभिन्न किसिमको प्रसिद्धि, मान सम्मानका साथसाथै भाग्यमानी पनि बनाउँछ, यानि सहज रूपले यहाँले आफ्नो जीवन यापन गर्न सक्नुहुनेछ भनेर विष्णु चिन्हको बारेमा केही जानकारी दिन गइरहेको छु हत्केलाको माध्यमद्वारा। मलाई आशा छ यहाँहरूले भिडियो पूर्ण रूपमा हेरेर नयाँ सदस्यहरूले सब्सक्राइब गर्नुहुनेछ, बेल आइकन थिच्नुहुनेछ र भिडियो मन परेमा सेयर, लाइक र कमेन्ट चाहिँ गर्नुहुनेछ, जसले गर्दा हामीलाई निरन्तर रूपमा हौसला बढ्दै जानेछ भन्ने कामना गर्न चाहन्छु। शनि महाराजले यहाँहरूको मनमा शान्ति र अनुहारमा कान्ति सदा प्रदान गरून् भन्ने कामनाका साथ लागौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, हत्केला, हत्केलालाई भनिन्छ दर्शकवृन्द हाम्रो खुला चिना। यसको माध्यमबाट विभिन्न किसिमका हामीले भविष्यवाणीहरू गर्न सक्छौँ। यसै सन्दर्भमा यहाँहरूलाई थाहा छ, दुई हातमध्ये देब्रे हात प्रारब्ध, दाहिने हात कर्म। प्रारब्ध यानि जन्मकालमै लिएर आएको चिज देब्रे हात, र क्रियमाण कर्म यानि यो जन्ममा यहाँले भोग्दै आउनुभएको र अब गर्ने कर्मको आधारमा बन्ने रेखाहरूको बारेमा फेरि दाहिने हातबाट हेर्ने गरिन्छ। यसै सन्दर्भमा दर्शकवृन्द विष्णु चिन्ह भनिएको छ। विष्णु चिन्ह कस्तो हुन्छ र विष्णु चिन्हले के बताइरहेको हुन्छ, कस्तो किसिमको विष्णु चिन्ह भएमा के प्राप्ति हुन्छ, कसरी मानिस अगाडि बढेको हुन्छ भन्ने सन्दर्भमा यहाँ हातमा हेर्नुहोस्। यो हातमा यो हृदय रेखा हो दर्शकवृन्द, यो जुन चाहिँ बुधको औँलो, कान्छी औँलो, बुधको पर्वतदेखि मुनतिरबाट यता गुरु पर्वततिर यानि गुरुको औँलोतिर आइरहेको रेखालाई हृदय रेखा भनिन्छ। र यो हृदय रेखाको सुरुवाती यहाँबाट हुन्छ भने अन्त्य यता आएर भएको हुन्छ। यसमा दर्शकवृन्द जातकको चाहिँ हृदय रेखाको अन्तिममा गएर यस्ता शाखामा विभक्त भएको छ भने यो बुझ्नुहोस्, जातकको जीवन धेरैभन्दा धेरै उतार चढावको साथ अगाडि बढेको छ भने प्रारम्भिक जीवन अलिकति अस्थिरतामय। प्रारम्भिक जीवनमा जातकले यो गर्ने कि त्यो गर्ने, ऊ गर्ने कि के गर्ने भनेर असाध्यै धेरैभन्दा धेरै सङ्घर्षमा उत्रेर अगाडि बढेको पाइन्छ भने यो हृदय रेखा जब बृहस्पति पर्वतको मुनतिर गएर शाखामा विभक्त भएको छ भने यसैलाई भनिन्छ विष्णु चिन्ह। किनभने यहाँहरूलाई पक्कै थाहा छ, हाम्रो जन्मलग्न कुण्डलीमा बुध र बृहस्पति ग्रहको बढी प्रभाव छ। केन्द्रीय धुरीमा यिनीहरू छन्, यानि लग्न, चतुर्थ, सप्तम र दशम भाव, जुन चाहिँ हाम्रो जीवनको चाहिँ सबैभन्दा महत्त्वपूर्ण एचिभमेन्ट यानि प्राप्ति भन्छ, उपलब्धि भन्छ, त्यसमा यदि उहाँहरूको राशि परेको छ र यदि उहाँहरू त्यहीँ नै विद्यमान हुनुहुन्छ भने त्यस्तै व्यक्तिहरूको शरीरमा विष्णु भगवानको बढीभन्दा बढी परम कृपा बर्सेको हुन्छ र त्यसको सङ्केत स्वरूप यहाँको हातमा पनि त्यस्तो चिन्ह बन्ने गर्छ। दर्शकवृन्द, विष्णुको अर्थ व्यापक, फैलिने, फैलावट है। अब त्यही भएर हामी पालनकर्ता विष्णु भगवान भनेर हामी पुकार्छौँ। त्यसै गरी यसरी आएको हृदय रेखाको पुछारमा यानि अन्तिम भागमा बन्ने विष्णु चिन्ह दुई शाखामा विभक्त भएको छ भने र त्यो शाखाहरू बृहस्पति क्षेत्रतिरै अगाडि बढेको छन् भने त्यस्तो व्यक्तिहरू धर्म कर्मका साथसाथै सामाजिक सेवामा असाध्यै धेरै काम गर्न लालायित हुन्छन् र बिना स्वार्थ अर्काको हितमा काम गरिरहेका हुन्छन्। बहुजन हिताय बहुजन सुखाय को भावले वसुधैव कुटुम्बकम भन्ने भावले अगाडि बढेका हुन्छन् दर्शकवृन्द। किनभने बृहस्पति भनेको ज्ञान दिने ग्रह, बृहस्पति भनेको निरन्तर वृद्धि गराउने ग्रह, जसको कारणले गर्दाखेरि व्यक्तिहरू विभिन्न किसिमका मान सम्मानका खातिर प्रसिद्धि पाउँछन् भने धेरै भाग्यमानी हुन्छन् र यिनीहरूले काम गरेको चिज देखाउन हत्तपत्त अर्कोलाई बताउन त्यति मन पराउँदैनन्। किनभने कर्म गर्ने हामी कर्मठ रूपमा कर्म गर्नुपर्छ र जुन चाहिँ हामीले भन्दै हिँडेर अर्थ छैन। यस्तो व्यक्तिहरू इन्ट्रोभर्ट यानि अन्तर्दृष्टिवाला है, आफूले गरेको काम हत्तपत्त बताउन नचाहने र राम्रो सकारात्मक कामहरू गर्ने, जसले गर्दा धेरैजनाको लागि हितमा अगाडि बढ्ने गर्दछन् दर्शकले। भने अलिकति थोरै के हुन्छ त भन्दा बृहस्पति ग्रहको क्षेत्र फेरि यो अलिकति उठेको छ भने यस्तो व्यक्तिहरू स्वाभिमान त हुन्छन्, तर अर्कोले गरेको काम फेरि मन पराउँदैन। आफूले राम्रोसँग काम खिपेर गर्ने हुँदाखेरि अर्कोले गरेको काम मन पर्ने स्वभाव पनि यिनीहरूमा कम हुन्छ र आफूले हात खाली नराखिकन बसेपछि उनीहरूले चाहन्छन् कि अर्कोले पनि त्यस्तै किसिमको मैले जस्तै हात खाली नराखिकन काम गरिदिनुपर्छ, जसले गर्दा धेरैभन्दा धेरै उपलब्धि प्राप्त हुन्छ भन्ने ध्येय यिनीहरूको जीवनमा सबैभन्दा बढी प्रबलता देखिन्छ दर्शक। त्यसै गरी यो विष्णु रेखा यानि विष्णु चिन्ह शनिको औँलो यहाँलाई थाहा छ, माझी औँलो र शनिको पर्वतको मुनि आएर यो भागमा टुङ्गिएको छ भने यस्तो व्यक्तिहरू बेसरी काम त गर्ने हुन्छन्, किनभने शनि एक कार्मिक ग्रह, कर्मको आधारमा फल प्रदान गर्ने ग्रह भएकोले कर्म त असाध्यै गर्छन्, तर जसरी बृहस्पतिले निस्वार्थ भावले काम गर्ने स्वभाव थियो यिनीहरूमा थोरै कम पाइन्छ। यिनीहरू थोरै महत्त्वाकांक्षी र अनि धेरैभन्दा धेरै हिस्सा आफ्नो लागि खोज्ने र अझ भन्ने भने धनको लागि अलिकति बढी मरिहत्ते गर्ने किसिमको स्वभाव शनि क्षेत्रमा गएर टुङ्गिएको विष्णु चिन्हले बताइरहेको हुन्छ दर्शकहरू। तर फेरि कर्म गर्छन् है, कर्म गर्छन्, किनभने शनि एउटा सेवक हो, शनि एउटा निरन्तर रूपमा कर्म गर्ने ग्रह भएको कारणले गर्दाखेरि शनिको यहाँको प्रभाव चाहिँ यो हत्केलामा कस्तो किसिमले परेको छ त्यही अनुसार सकारात्मक कि नकारात्मक भनेर। सकारात्मक छ भने बढीभन्दा बढी अर्काको सेवालाई महत्त्व दिने भए, नकारात्मक छ भने के भयो त अर्कोबाट सेवा बढी आफूले लिन खोज्ने, अलिकति लिप्त हुने हैन, आफै बढी जान्ने सुन्ने हुने किसिमको भाव पनि त्यहाँनिर थोरै झल्किने भयो। तर जे भए पनि विष्णु चिन्हले मान्छेलाई प्रसिद्धि मान सम्मानका खातिर तपाईको भाग्यमानी पनि बनाउँछ दर्शकवृन्द। भने कतिपयको हातमा यो विष्णु चिन्ह बृहस्पति क्षेत्रबाट तीन शाखामा विभक्त भएर एउटा शाखा यता मङ्गलको क्षेत्र यहाँलाई थाहा छ, यहाँ मङ्गलको क्षेत्र पर्छ, मङ्गलको क्षेत्रतिर आएको देख्नुहुन्छ भने यस्तो व्यक्तिहरू हृदय त एकदमै सफा हुन्छ, तर बाहिर रिस झनक्क रिसाउने, निस्वार्थ भाव छ तर पनि अभिव्यक्ति दिँदाखेरि रिसाउने र अनि अर्काको कुरो थोरै सहन गाह्रो पर्छ, देखेको कुरो झट्टै झट्ट भन्नै मन पराउने किसिमको योग यहाँनिर मङ्गल क्षेत्रतिर आएको विष्णु चिन्हले बताइरहेको हुन्छ दर्शकवृन्द। यस्तो व्यक्तिहरू अन्य सेवाको तुलनामा सेनामा त्यसै गरी प्रहरीमा फिट हुन्छ भनिएको छ, किनभने त्यहाँनिर बढी कडा अनुशासनमा रहनुपर्ने र स्वस्फूर्त रूपमा चाहिँ अनुशासन कायम गर्नमा यस्ता व्यक्तिहरू बढी सफल भएको पाइन्छ, यसरी बताएको छ दर्शकवृन्द। तपाईको बृहस्पति क्षेत्रमा मात्रै बनेको विष्णु चिन्हले गुप्त रूपमा पनि व्यक्ति विभिन्न किसिमका परोपकारका कर्ममा जुटेको हुन्छ। यिनीहरूले मान सम्मानको वास्तै गर्दैन, तर यिनीहरूलाई अनायासै मान सम्मानहरू जुटिरहेको हुन्छ भने शनि क्षेत्रमा मात्रै टुङ्गिएको विष्णु चिन्हले फेरि मान सम्मान बढीभन्दा बढी खोज्न लिप्त हुन्छन्, तर पाउन थोरै कठिन पर्छ भने कुनै सभा समारोहमा मलाई पनि सम्मानित गरिदियो हुँदो भनेर आफैले अपेक्षा बढी राख्ने हुन्छ। माने बृहस्पति क्षेत्रमा त्यस्तो हुँदैन, ऊ निस्वार्थ भाव हुन्छ। बृहस्पति क्षेत्रमा गएर टुङ्गिएको विष्णु चिन्हले त दर्शकवृन्द व्यक्तिहरू गुप्त रूपमा चाहिँ परोपकारको सेवामा, अनाथालय, त्यसै गरी परोपकार केन्द्र होइन, त्यसै गरी कहीँ भण्डारा, भोजनको लागि भण्डाराहरू लगाउने लगायत विभिन्न किसिमका बहुउपयोगी वस्तुहरू मार्फत सेवा प्रदाय गर्न पनि यिनीहरू असाध्यै बढी खुसी हुन्छन्। यिनीहरूको जीवन यति धेरै सफलदायी हुन्छ कि जुन चाहिँ हामीले बाहिर वर्णन गर्न सक्दैनौँ। यसो हेर्नुभयो समाजमा गाउँठाउँमा भने कोही भावहरू त्यसरी देख्नुहुन्छ र निस्वार्थ भावले काम गरेका हुन्छन्। जसको हातमा विष्णु चिन्ह छ त्यस्तो व्यक्तिहरू कुनै न कुनै सामाजिक काममा भने अवश्य जुटेका हुन्छन्, चाहे त्यो बृहस्पति क्षेत्रमा बन्यो, चाहे त्यो शनि क्षेत्रमा बन्यो, चाहे त्यो मङ्गल क्षेत्रतिर गएको विष्णु चिन्ह होस्। विष्णु चिन्हको अर्थ हुन्छ व्यापक, विष्णु चिन्हको अर्थ हुन्छ पालन पोषण गर्ने, जसले प्रसिद्धि मान सम्मानका साथसाथै भाग्यमानी योग बनाउँछ। र यहाँले आफ्नो हात हेरेर फेरि मेरो हातमा चाहिँ रेखै रहेन रहेछ, एउटा मात्रै रेखा विष्णु चिन्ह बनेर रहन्छ भनेर पिर नगर्नुहोस्। निरन्तर रूपमा कर्म गर्दै जानुहोस्। कर्म गर्नुभयो भने कर्म नै धर्ममा रूपान्तरण हुन्छ। धर्ममा रूपान्तरण हुने बित्तिकै यहाँलाई प्रकृतिले जे दिनुपर्ने त्यो चिज चाहिँ यहाँले पाउनुहुन्छ। अनावश्यक चिजहरू हामीले खोजेर हामी तडपिएर त्यो चाहिँ फेरि त्यति फलदायी हुँदैन भन्दै भिडियो कस्तो लाग्यो महत्त्वपूर्ण कमेन्टको अपेक्षा गर्छु। यस्तै महत्त्वपूर्ण विषयवस्तुहरू लिएर फेरि अर्को एपिसोडमा आउनेछु। त्यति बेलासम्मलाई बिदा दिनुहोस्। हस्त, हरि ओम।